अनि मैले खाल्टो भने लौ न, गहिरोमा छिर्यो फोकट्यामा के तपाईँ त।
कानी छोरी, अनि यस्तो गर्मीमा त्यो बुट जुत्ता नलगाउ न है। विजयाको आज रिजल्ट होइन त, के हुन्छ त?
बुनीको पनि रिजल्ट।
बुनीको त होइन, बुनी त स्कुल भर्खर त गयो कि, अब अर्को वर्ष मात्रै हुन्छ बुनीको रिजल्ट। तिमी के हुन्छौ त आज?
थाहा छैन, म टिचर हो र।
थाहा छैन? कति क्लासमा जाने रे अब? वानमा जाने
आज चाहिँ नर्सरी क्लास जाने।
हो? ल विजया, तिमी त के हो, कहाँ लेखाएको छ त खै थर्ड फोर्थ भनेर?
त्यही माथि
कहाँ लेखाएको छ अरे? तिमी के भएको रे? फोर्थ भएको? तट, फर्स्ट हुनुपर्ने मान्छे फोर्थ भएर हुन्छ। के गरे त्यो?
होइन
बदमास, ए बदमास।
बुनु, यस्तो गर, यता च्याप्प गर,
अनि विजया, तिमी फोर्थ भएको पार्टी खै त? अनि पार्टी खानु परेन फोर्थ भएपछि?
पास भएको बाबा पार्टी।
अँ भने है,
ओहो, फर्स्टै जस्तो हो नि त यो।
फर्स्ट नभएको त के पार्टी खानु? अब वानमा फर्स्ट हो भने खाने। ल ल
वानमा फर्स्ट साइकल।
ल
अब वानमा त्यही हो फर्स्ट कलर। बल्ल बल्ल अहिले युकेजीमा भइयो यति हो। थर्ड भएको भए नि यसको पैसा कम हुन्थ्यो होइन।
हो र विजया, तिमी फोर्थ भएको उपलक्ष्यमा अब तिमीलाई के किन्ने त ल भन? ब्याग किन्ने हो तिमी? यस्तो ब्याग बोक्ने हो?
साइकल
भन एकछिन कपाल कोरिदिन्छु तिम्रो। यसले कपाल कोर्ने हो त तिमीलाई? किन?
विजयालाई एउटा किनिदिनु।
ए कान्छा, के खाएको त? के खाएको भन त? खाइन भयो। पौडी खेल्न जाने हो त अब हामी? साँच्चै हो? गर्मीमा पौडी खेल्ने हो त? कहाँ पौडी खेल्ने त? अनि पौडी खेल्ने स्विमिङ कस्ट्युम लिएर आएको छ तिमीले? पौडी खेल्ने हो साँच्चै? ल,
तातो पानीमा त आइहाल्यो।
पानी कहाँ तातो छ त? पानी त चिसो होला नि। अह, अब यहाँ शीतल शीतल ठाउँमा बस्ने अनि जुस खाने। ल बढिन्छ है छोरी, तल बस है। गाडी तल पो कसरी लाने त खै? यहाँ उडालिदिउँ क्या?
अच्छा।
कान्छ
उडाउनको लागि त प्लेन जस्तो पङ्खा।
पङ्खा, पङ्खा लगाउँ त म यसमा छोरी।
कसले खोले? खोल्नु न, एसी खोल्नु भएको।
हो र? अब हेरे, अब यहाँ अगाडि के हुन्छ? फस्छ कि के हुन्छ होला छोरी?
होला त खस्दैन।
फस्दैन होला? फसेन। खोलै खोलाबाट आयो त छोरी, कस्तो मजाले है।
उता हेर्नु न के बसिरहेको।
हो नि त, ऊ त्यहाँ पारी
तर कहिले बुनीको लागि फ्रुटी, मेरो लागि कोक भनेर कहाँ?
कहाँ के
कहाँ त्यो यस्तो ठाउँमा नि मलाई झन्डै बगाएको थियो पानीले।
र
यहाँ त माछा मार्ने ठाउँ पो रहेछ त।
पौडी खेल्ने भने सरी भैँसीको आल बसेको रहेछ।
अँ, आँखा पखाल्ने ठाउँ।
के पौडी खेल्ने त? भैँसीको आल बसेको रहेछ, पारी जाने बाटो पनि रहेछ र न त। जहाँ पौडी खेल्ने भनेको त्यहीँ केटाहरू बसिरहेको रहेछन् हौ।
अझ उता हेर्नु नि,
अब अलिक पर जानुपर्छ अब। है छोरी,
यता आएकै थिएन है हामी। सिमलटार
आएको छैन नि, यो नयाँ ठाउँ हो। यो हेटौँडाको यो नयाँ ठाउँ एक्सप्लोर गर्दैछौँ हामी। र अब यहाँ अघि मजा आयो त छोरी तिमीलाई गाडी त्यो गर्दाखेरि? लड्यो भने तिमी कहाँ ठोक्यो?
ल हो।
टाउकोमा ठोक्यो? जुस पनि पोख्यो? मै मेरो कान्छोरीको हो।
सिटमा पनि पोख्यो।
हो र, त्यही भने गर्मी हेर न छोरी, गर्मी आमामामामामा कति कति नि 32 33 डिग्री 34 डिग्री पुगेको छ अहिले।
कति डिग्री छ? अघि झनै डढिन है म, तपाईँ गाडी हुत्याएको हुत्याए। यता त पुरै डाँडातिर घर रहेछ त। ए यता गाउँ रहेछ,
है छोरी, जहीँ त्यहीँ मान्छे छन्, मान्छे नभई नि केही हुनु, फेरि मान्छे त हुनु परिगयो, के गर्ने होला? अब्बुई
खोलाभित्रै गाडी।
शीतलै छैन छोरी, के गर्ने होला?
गर्मी छ।
गाडी आयो, गाडी
कान्छी यता यताबाट आऊ, यताबाट आऊ।
अब हामी पानी
ओए माछा माछा रहेछ यार यहाँ।
हो।
जुत्ता भिज्छ। समाउ समाउ। आऊ आऊ कान्छी यता आऊ यता।
कहाँ गयो छोरी?
बाबा
मेरो जुत्ता त खत्तमै भयो। यो त केही भएको छैन। ला
अगाडिको अगाडिको
र प्यारीलाई यहाँ लिएर आइएको छ। अब भनौँ न, अब यो अहिले बर्खाको समय छैन नि त, हिउँदको समय छ होइन, पानी त्यस्तो विधि परेको छैन, त्यो हुनाले गर्दाखेरि खासै देखिँदैन। अब बच्चाहरूलाई यसो मनोरञ्जन गराउनको लागि गर्मीको समयमा अब पर्सिदेखि त्यो स्कुल पनि गइहाल्छ। विजय आइछ, विजय आज रिजल्ट आइहाल्यो। अब फोर्थ भएको उपलक्ष्यमा चाहिँ नि पौडी खेलाउने हो मेरो छोरीलाई यहाँ खोलामा। ओके, अघि कहाँको पाङ्डा घुमेको थियो छोरी? कहाँ अब कहाँ पौडी खेल्न भन?
त्यहाँ जानु पर्ला
उता जाने हो त छोरी? कता गएर छोरी?
यता आउनु।
र तर कस्तो घाम लागेको छ छोरी, हेर्नु न कस्तो गर्मी भइरहेछ। र जस रमाइलो लिइराखेको छ प्रकृतिको भनौँ न एक किसिमले भन्नुपर्दाखेरि त्यस्तो ठुलो अब खोला चाहिँ पाइएको छैन। अब यही अलिअलि बच्चाहरूलाई रमाइलो गराउनुपर्छ, एकछिन रमाइलो गरिन्छ र प्यारीलाई पनि एडभेन्चर यहाँ गरिन्छ भन्ने लागिरहेछ मलाई होइन। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला है। यस्तै एडभेन्चरसँग सम्बन्धित र ट्राभलसँग सम्बन्धित भिडियोहरू यस च्यानलको मार्फतबाट हजुरले हेर्न पाउनुहुन्छ भने मध्य दिन त होइन, अब लगभग 3 बज्न लागिसकेको छ होइन। तर घामले चाहिँ नि त्यसो शीतल ठाउँ खोजौँ न भनेको त्यहाँ अघि देखेको ठाउँमा 4-5 जना भनौँ न ग्रुप रहेछन्। अनि त्यसपछि आएर भैँसी पनि आल बनाइरहेको रहेछ। अब त्यहाँ गइएन, त्यसपछि अलिकति वर आइयो। वरमा अलिकति त्यस्तो इन्भाइरोमेन्ट नै छैन, त्योभन्दा अगाडि फेरि बाटो पनि छैन। त्यो हुनाले गर्दाखेरि यहाँ चाहिँ नि गाडी लिएर आएर यहाँबाट गाडी तल झारेर अनि यता आइरहेको छ। अब यहाँ बच्चाहरूलाई यहाँ एउटा अलिकति अनुकूल वातावरण बनाइन्छ सबभन्दा पहिला।
ढुङ्गा अगाडि लौ न लौ, ठुलो ढुङ्गामाथि चढ्यो। अलि अलि ब्याक गर्नु त, नलादुदा लौ न, गहिरोमा छिर्यो। फोकट्यामा के तपाईँ त घुम्ला बिचमा ढुङ्गा खा भन्दैछु मैले। निकाल्नु निकाल्नु, हो निक्ल्यो है। ढुङ्गा खा ढुङ्गा, त्यो त नलानु न, यतामा मोड्नु नि यता। हो लानु भयो भयो, चक्कै बाङ्गो भयो तिमीहरू यहीँ बसिराख है एकछिन। यताबाट निकाल्नु, गर गर त्यहीँ गर। त्यो त नजाऊ, गाडी आयो। त्यहीँ त हो नि, मैले खाल्टो भने। ए चक्का त गमरङ्गै गयो, मान्छे भन्दा नि गहिरो छ। गयो गयो, नआइज नि यता, उता नजा है नानी, सिधा भए है भएन, नजा त्यहाँ। यसले खाल्टोमा पस्ने विचार गर्यो।
छोरी के भयो? के आएको तिमीहरूले? नुहाउन पुग्यो? स्विमिङ खेल्न पुग्यो? गाडी धुन चाहिँ आउनु छैन, गाडीमा चढ्नु चाहिँ पर्ने तिमीहरूलाई। खाऊ नि त, त्यही छ त चिप्स।
गाडी मलाई बोतलमा पानी भरेर धोएर।
र यो खोलाको बसाइ पनि लगभग लगभग अब अन्तिम हुन लागेको छ, पानी तिर्खा लागेको छ। पानी ल्याएको एक बोतल पानी, जुस सबै सिद्ध्याएर पनि, किनभने पुरै गर्मी छ नि त, तापक्रम एकदम उच्च छ है। र प्यारलाई टिलिक्क पारिएको छ भने अब यहाँबाट हाम्रो यो टक्क लाएर एकदम शुद्ध ढुङ्गे धाराको पानी खाइन्छ। अब यहाँबाट गएर तिर्खा पनि लाग्यो भन्दैछन् बच्चाहरूले, चिप्सले गर्दाखेरि अलिकति मुख पनि सुक्यो होला। र यस्तो गर्मी छ कि भनौँ न, अभि चाहिँ एकछिनमा नुहाएको यो कट्टु जुन बक्सर कट्टु सुकिसक्यो, त्यस्तो चाहिँ गर्मी आइसक्यो। पानी खान जानु ल अब, ल ल पानी खान जाने अब ल। छोरी अब दौडिनु पर्छ है। के को हल्ला खल्ला हो यो? कान्छी के को हल्ला खल्ला हो? अब लड्छ है, लड्छ है भूमि। र हाम्रो यो त्रिभुवन हाइवे, यो बाई रोडको बाटो जुन भनौँ न सामरीभन्दा अलिकति उता गइएको थियो, जुन पौडी खेल्न, प्राकृतिक आनन्द लिन र प्यारीलाई धुनलाई। र यही वेमा भनौँ न हेटौँडा अब यहाँबाट अलमोस्ट 2 किलोमिटर एराउन्ड भनौँ न, एराउन्ड 2 किलोमिटरमा रहन्छ भने यहाँ ढुङ्गे धारा रहन्छ। एकदम कञ्चन पानी, यहाँको पानी पिउनुको मजै छुट्टै छ के। पानीको मजै सही छ कि, मजै छुट्टै छ, किनभने एकदम सफा ढुङ्गे धारा होइन। अनि त्यहाँ माथिबाट यो मन्दिरहरू पनि रहेको छ, एकदम कञ्चन र एकदम चिसो पानी के, गर्मीको महिनामा यहाँको चिसो पानीको आनन्द छुट्टै छ, एकदम सही छ। कान्छोरी पानी पियौ? के भयो, किन रोको फेरि? किन तिमी जाने? तिमी जाने? किन जानु पर्यो त? पानी थापेर ल्याउनु। यहाँ बाटोमा हेर त यस्तो गाडी गुड्ने ठाउँमा अनि गाडीले हान्दैन अनि पारिपट्टि, अनि त त्यही भएर पानी ल्याइदिएको नि त भरेर। खाउ त कति चिसो छ, कति चिसो छ भर त, हेर त, आहा चिसो छ छ भन त।
फेरि बनाउनु न त आएन नि, सिद्ध्याएको थियो।
र आशा गर्छु हजुरलाई यो आजको भिडियो पनि मन पर्ला भन्ने, जुन भनौँ न सानो एडभेन्चर जुन चाहिँ हाम्रो हेटौँडामै होइन, र गर्मीको मौसम छ, गर्मीको महिना छ भनौँ न, गर्मीको यो मौसम जुन गर्मी मौसम भयङ्करै सुरुवात भइसकेको छ र अहिले अब 5:30 भइसकेको छ, त्यही पनि भयङ्करै भनौँ न जमिन पुरै तात्या छ कि, त्यस्तो चाहिँ अवस्था छ भने त्यसै सिलसिलामा आज छोटो अब बजार छोरीको रिजल्ट लिन पनि जानुपर्ने र त्यसै सिलसिलामा यसो बच्चाहरूलाई होइन नेचुरल स्विमिङको आनन्द दिलाउँ भनेर बच्चाहरूलाई उपयुक्त हुने ठाउँमा होइन गएर आफूले पनि अलिकति आनन्द लियो भने हजुरलाई त्यसको आनन्द र विशेष गरी एडभेन्चर चाहिँ प्यारीलाई लिएर एडभेन्चर गरियो र हजुरहरूले यो भिडियोलाई मन पराइदिनु भयो भन्ने आशा गर्छु। यदि मन पराउनु भएको छ भने लाइक बटन दबाउनु पटक्कै नबिर्सिनु होला, नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला र भनिहालेँ नि यस्तै ट्राभलसँग सम्बन्धित भिडियोहरू, यस्तै एडभेन्चर भिडियोहरू हेर्न रुचाउनुहुन्छ भने यो भिडियोलाई फलो गर्नुहोला, सब्सक्राइब गर्नुहोला र अलरेडी भएका च्यानलमा भिजिट गरेर अलरेडी भएका भिडियोहरू हेरेर अनि मनोरञ्जन लिनुहोला भन्दै यो भिडियोबाट बिदा हुन्छु। यहाँ केटाहरूले चाहिँ एकदमै यहाँ हल्ला गरिरहेका छन् किनभने अब स्कुल छुट्टीको समय छ होइन, अनि यहाँ ठ्याक्क खेल्ने समय, अब साँझको समय बच्चाहरूलाई त्यही त हो होइन। यस्तै नै ठिक छ कि मोबाइलमा चाहिँ भनौँ न अल्झिनुभन्दा त यही नै ठिक छ। हाम्रो पनि बालकपनमा भनौँ न बच्चापनमा चाहिँ नि काठमाडौँमा चाहिँ टुडी खेलमा पौडी खेल्न गयो, के अरे टुडी खेलमा पौडी खेल्न होइन कि टुडी खेलमा फुटबल खेल्न गइन्थ्यो होइन, टुडी खेलमा चाहिँ फुटबल खेल्न गइन्थ्यो, त्यसको याद आउँछ। अलिकति यो चाहिँ यो लाइन चाहिँ अलिकति बेसी बोलेँ, यति भन्दै यो भिडियोबाट बिदा हुन्छु। हस्।